अहिलेको युगमा कता के पढ्ने भनेर विद्यार्थीहरूलाई र अभिभावकहरूलाई सबैभन्दा ठुलो चिन्ताको विषय अब कहाँ पढ्ने, के पढ्ने, कता पढ्दा भविष्य राम्रो हुन्छ भन्ने नै हुन्छ। अर्कोतिर विदेश जाने हो कि भन्ने चिन्ता पनि विद्यार्थीहरूमाझ रहेको हामीले देखेका छौँ। यस्तो अवस्थामा नेपालकै सर्वोत्कृष्ट शिक्षा दिँदै लामो समयदेखि वीरेन्द्र बहुमुखी क्याम्पस CSIT पढ्ने विद्यार्थीहरूको लागि त एजुकेसनको हब नै बनेर आएको छ। उच्च स्तरीय कक्षा कोठा, लोभ लाग्दो प्रयोगशाला, प्रोजेक्टरबाट पढाइ हुने क्लासरुम र दक्ष प्राध्यापकहरूबाट पढाइ हुने वीरेन्द्र क्याम्पस विद्यार्थीको लागि ड्रिम डेस्टिनेसन नै बनेको छ। यसैबीच हामीलाई पनि कौतूहलता लाग्यो र यो वीरेन्द्र बहुमुखी क्याम्पस किन एजुकेसनको हब बन्यो र के छ त्यस्तो विशेष वीरेन्द्र क्याम्पसको CSIT सेक्टरमा भनेर हामी बुझ्नको लागि वीरेन्द्र क्याम्पस नै पुग्यौँ। आज त्यसै विषयमा केन्द्रित रहेर यो भिडियो छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
आइटीमा आउने विद्यार्थीहरूको एकदमै लर्को आएको छ यहाँ। अहिलेसम्म हामीले कुनै पनि विद्यार्थी खोज्न जानु परेको छैन। विद्यार्थीहरूको एकदमै क्युमा बसेर धेरै दुःख गरेर मात्रै भर्न पाउँछन्। त्यस कारणले गर्दा विद्यार्थीहरूलाई अझ हामीले केही कुराहरू सुधार गर्नुपर्ने छ नै, किनभने हाम्रो सरकारी क्याम्पस हो। आफ्नो सुरले व्यक्तिले चाहेर क्याम्पसले साथै चाहेर सिधै गर्न सक्ने कतिपय कुराहरू हुन्छन्। हामीले चाहिँ केन्द्रसँग समन्वय गर्नुपर्ने हुन्छ। ती कुराहरूलाई सुधार गर्दै जान्छ हामीले। जस्तो अहिले हाम्रो इन्टरनेटको सुविधाहरूदेखि लिएर अहिले वित्तीय विश्वविद्यालयले इन्टरनेटको सुविधा दूरसञ्चारसँग समन्वय गरेर पुरै फ्री गर्ने पनि योजना बनाएको छ। तर त्यति बेलासम्म जबसम्म लागू हुनु त्यति बेलासम्म हामीले चाहिँ आफ्नै तरिकाले व्यवस्थापन गरेका छौँ।
र विद्यार्थीहरूले वीरेन्द्र नै CSIT लागि चुज गर्नलाई चाहिँ मैले चाहिँ धेरै नै अप्सन चाहिँ किन चुज गर्छन् भन्दाखेरि चाहिँ धेरै नै कुराहरू चाहिँ मतलब जोड्न चाहे। सिटहरू एकदमै कम्फर्टेबल छ, प्लस यहाँको टिचरहरू पनि एकदमै सपोर्टिभ भइसिन्छ, जो चाहिँ आफ्नो टाइमको मात्रै क्लास टाइममा मात्रै आउने पढाउने जाने होइसिन। हामीलाई जतिखेर पनि डाउट हुनसक्छ त्यतिखेर नै हामी सरहरूबाट रिच आउट गरेर हामीले आफ्नो डाउट्सहरू पनि क्लियर गर्न सक्छौँ। जस्तै हाम्रो वीरेन्द्र क्याम्पसमा एउटा IT club छ जुन चाहिँ वीरेन्द्र IT club भनेर छ। अर्को क्लब छ वीरेन्द्र ओपन सोर्स क्लब होइन। IT क्लबले चाहिँ कस्तो गर्छ भने धेरै खालको वर्कसपहरू अर्गनाइज गर्ने, कलेजसँग कोअर्डिनेट गरेर सरहरूको सजेसन लिएर र स्टुडेन्टको डिमान्ड अनुसारको प्रोग्रामहरू चाहिँ वीरेन्द्र IT क्लबले गर्ने गरेको छ।
6-7 ब्याचमा पासआउट भइसकेको चाहिँ कोही विद्यार्थीहरूको चाहिँ यहीँ चितवनमा पनि विद्यार्थी स्वयं आफैले सफ्टवेयर कम्पनी खोलेका छन् र केही विदेशतिर गएका छन् र रोजगारी रूपमा विद्यार्थी भाइ बहिनीहरूले CSIT पढेर आफ्नो करियर चाहिँ राम्रोसित बनाउन सक्छन् यो IT क्षेत्रमा। र सर्वप्रथम चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब यो हाम्रो यस क्याम्पस भनेको चाहिँ आङ्की क्याम्पस हो र आङ्की क्याम्पसमा चाहिँ कोही पढ्न नसकेकाहरू, गरिब वर्गकाहरू अनि कोही चाहिँ जेहेन्दार वर्गहरूलाई चाहिँ यो सर्वप्रथम रोजाइ भनेकै हाम्रो वीरेन्द्र क्याम्पस हुन्छ। र वीरेन्द्र क्याम्पसमा चाहिँ तपाईँको चाहिँ यो मूल्य फी पनि बाहिर प्राइभेटको भन्दा धेरै कम छ, धेरै सस्तो। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले वीरेन्द्र क्याम्पस रोज्नुभयो भने उहाँहरूको लागि आर्थिक पाटोबाट पनि अनि अर्को चाहिँ प्राइभेट भन्दा पनि अब तपाईँको चाहिँ राम्रोसित पढाइ हुने अनि वर्कसपहरू धेरै हुने अनि एउटा आङ्की क्याम्पस भएको भएर बाहिर टिभीबाट पनि तपाईँको चाहिँ विभिन्न कार्यक्रमहरू यस सबभन्दा पहिला चाहिँ प्राइभेट क्याम्पसलाई नभइकन हाम्रो गभर्मेन्ट क्याम्पसलाई आउँछ। त्यसले गर्दाखेरि विभिन्न गभर्मेन्टसित समन्वय गरेर अथवा टिभीसित समन्वय गरेर हामीले विद्यार्थीलाई चाहिँ एउटा चाहिँ राम्रो भविष्य बनाउनको लागि, उज्जवल भविष्य बनाउनको लागि यो हामीले वीरेन्द्र क्याम्पस पनि तपाईँहरूले रोज्न चाहिँ प्रायोरिटी रोज्नको लागि बेटर हुन्छ भन्ने म चाहिँ भन्छु।
केही गर्नु छ भने वीरेन्द्र क्याम्पसमा आउनुहोस्। वीरेन्द्र क्याम्पसमा हजुरलाई प्र्याक्टिकल नलेजहरू एकदम मजासँग पाइन्छ। त्यही अनि वर्कसपहरू पनि एकदम मजाले हुन्छ। वर्कसपहरू तपाईँलाई प्र्याक्टिकल नलेजहरू अनि प्लस तपाईँलाई इन्टर्नसिपहरूको प्लेसमेन्टहरू पनि एकदम मजासँग छ। म चाहिँ +2 बन्दीपुर पढेको, बन्दीपुर अब नोटरडेम कलेज पढेको। इन्ट्रान्स दिएँ र इन्ट्रान्स दिइसकेपछि अब त्यस्तो राम्रै हुन्छ भन्ने त थिएन, तर राम्रै भयो। मेरिट लिस्टमा नाम आयो र मेरिट लिस्टमा नाम आइसकेपछि प्रायोरिटी फर्म भर्नुपर्छ। त्यो प्रायोरिटी फर्ममा चाहिँ मैले फर्स्टमा वीरेन्द्र क्याम्पसलाई राखेँ र वीरेन्द्र क्याम्पसलाई राखिसकेपछि प्रायोरिटी फर्ममा नेम लिस्ट आयो। नेम लिस्ट आएपछि म अहिले यहाँ छु हजुरहरूको सामु।
अन्य IT सम्बन्धी कम्पनीहरूमा पनि गएर इन्टर्नसिप गर्ने, सम्पूर्ण IT सम्बन्धी पाठ्यक्रमले निर्धारित गरेको सिपहरू दक्षताका साथ आर्जन गरेर गएको पाइन्छ र विद्यार्थी भाइ बहिनीहरूले फर्दर एजुकेसनका लागि देश विदेश आफ्नो एजुकेसनलाई कन्टिन्यू गर्ने र यहाँ पढिसकेपछि रोजगारीको अवसरहरू पनि प्राप्त गरेको हामीले पाएका छौँ।